नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, युवराज खत्रीलाई चाहिँ दोस्रो सन्दीप लामिछानेको उपनाम दिएको छ र कोर क्याम्पमा उनले पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन् भने कोर क्याम्पमा अब फेरि पुराना खेलाडीहरू लय समात्न थालेका छन्, लयमा फर्किन थालेका छन् र पुराना खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्न थालेका छन्। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने सन्दीप नेतृत्वको टिमले अर्को जित निकाल्न सफल भएको छ, त्यो पनि सहज जित दिपेन्द्र सिंह एरीको टिमलाई पनि हराउन सफल भएको छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। अब नयाँ खेलाडीहरू र पुराना खेलाडीहरूको सम्मिश्रण कस्तो बन्नेछ, युवराज खत्री के अब नेपाली राष्ट्रिय टिममा आउन सक्लान्, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको नेतृत्वमा रहेको नेपाल रेडको अर्को सहज जित भएको छ। दिपेन्द्रको टिमलाई 8 विकेटले सहजै रूपमा पराजित गर्न सफल भएको छ। त्यस्तै गरी युवराज खत्रीद्वारा उत्कृष्ट बलिङ प्रदर्शन भएको छ र युवराज खत्रीलाई दोस्रो सन्दीप लामिछाने भनेर उपनाम पनि दिएको छ। दर्शक महानुभावहरू, युवराज खत्रीको लागि तपाईले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला र आउने गेमहरूको लागि बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला। र युवा खेलाडीहरूसँगै केही पुराना खेलाडीहरूले पनि ओडीआई टिमको लागि आफ्नो शानदार प्रदर्शन गर्न सफल भएका छन्। यो बारेमा पनि बेस्ट अफ लक भनेर सबै खेलाडीहरूलाई लेखिदिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको कोर क्याम्प जारी रहिरहेको छ र तेस्रो दिनमा चाहिँ सन्दीप लामिछाने र रोहितको टिम चाहिँ विजयी भएका छन् भने युवराज खत्रीद्वारा उत्कृष्ट बलिङको प्रदर्शन भएको थियो। युवराज खत्रीले कहीँ न कहीँ सनसनीपूर्ण प्रदर्शन गरिरहेका छन् र दोस्रो सन्दीप लामिछाने भनेर उनलाई चिनिन थालेको छ। अहिले पछिल्लो समयमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको डिकोर क्याम्प अन्तर्गत अभ्यास खेलमा सन्दीप लामिछाने नेतृत्वको रातो र रोहित पौडेलको निलो टिम विजयी भएका छन्। हिजो सम्पन्न खेलमा नेपाल निलोले आसिफ शेखको हरियो नेपाललाई 64 रनले हराएको थियो भने नेपाल रातोले दिपेन्द्र सिंह एरीको पहेँलोलाई 8 विकेटले पराजित गर्न पनि सफल भएको थियो। दर्शकवृन्द, जितको लागि 223 रनको लक्ष्य पछ्याएको नेपाल हरियोले 40.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 158 रन मात्रै बनाएको थियो। ओपनर अर्जुन कुमारले 14 रन, ईशान पाण्डे बिना कुनै रन बनाएर आउट भएका थिए भने 2 विकेटको नोक्सानीमा टिमले 36 रन मात्र बनाएको थियो। त्यसपछि आसिफ शेख र आकाश त्रिपाठीले तेस्रो विकेटका लागि 55 रनको साझेदारी गरेका थिए। आसिफ 56 रन जोडेर आउट भएपछि अन्य खेलाडी क्रिजमा भने जम्न सकेनन्। आकाशले 37 रन र सोमपाल कामीले अभिजित 24 रन बनाएका थिए। 4 खेलाडी बाहेक अन्य कुनै पनि खेलाडीहरूले दोहोरो अङ्कमा रन समेत छुन सकेनन्। बलिङमा युवा बलर युवराज खत्रीले सनसनीपूर्ण प्रदर्शन गर्न सफल भएका थिए। उनले 9 ओभरमा 28 रन दिएर 4 विकेट समेत लिन सफल भएका थिए भने कुशल मल्लले 2 विकेट आफ्नो नाममा लेखाएका थिए। यसअघि तल्लो मूलपानी मैदानमा नेपाल निलोले टस जित्दै निर्धारित 45 ओभरको खेलमा 9 विकेट गुमाउँदै 229 रनको योगफल खडा गरेको थियो। ओपनर अनिल कुमार शाह र साकिब हकले पहिलो विकेटको लागि 54 रनको साझेदारी गरेका थिए भने अनिलले 31 रनमा आउट भएका थिए। त्यस्तै लगत्तै सकिब पनि 19 रनमा आउट भएका थिए। कप्तान रोहित पौडेल मात्र 6 रनमा, प्रज्वल थापा 3 रनमा र कुशल मल्ल पनि 1 रनमा आउट हुन पुगेका थिए। 120 रन बनाउँदा नेपाल निलोले 5 विकेट गुमाएको थियो। तेस्रो क्रमका देव खनाल र सातौं क्रमका गुलशन झाले छैटौं विकेटका लागि 53 रनको साझेदारी गरेका थिए। 83 बल खेल्दै 8 चौका र 2 छक्का प्रहार गर्दै देव खनालले टिमको लागि सर्वाधिक 77 रनको इनिङ खेलेका थिए। गुलशनले 42 रन जोड्दा करण केसीले भने 24 रन बनाएका थिए। बलिङमा सागर ढकालले 9 ओभरमा बलिङ गर्दै 27 रन खर्चेर 3 विकेट लिएका थिए। रसिद खानले 2 विकेट लिन सफल भएका थिए। त्यस्तै सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाल रेडले भने लगातार दोस्रो जित निकाल्न सफल भएको छ। मंगलबार सम्पन्न खेलमा नेपाल रेडले नेपाल येल्लोलाई 8 विकेटले पराजित गर्न सफल भएको थियो। येल्लोको कप्तानी दिपेन्द्र सिंह एरीले गरेका थिए। यसअघि रेडले रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाल ब्लूलाई 179 रनले पराजित गर्न सफल भएको थियो भने येल्लोले भने आसिफ शेखको कप्तानीमा रहेको नेपाल ग्रीनलाई 17 रनले हराएको थियो। येल्लोले दिएको 159 रनको लक्ष्य पछ्याएको रेडले 29.4 ओभरमा 2 विकेट गुमाउँदै 162 रन बनाएको थियो। रेडका अर्जुन साउदले सर्वाधिक 86 रन बनाए भने अभिजित रहेका उनले 96 बलमा 12 चौका र 1 छक्का प्रहार गरेका थिए। शुभ कंसकारले 30 रन, तीर्थराज दासले 29 रनमा आउट हुँदा बसिर 9 रनमा अभिजित रहेका थिए। येल्लोका लागि भने अविनाश बोरा र अजय चौहानले समान 1-1 विकेट लिन सफल भएका थिए। नयाँ प्रशिक्षक आएपछि क्यानले अघिल्लो म्याचको टिम छनौटका लागि आफ्नै टिमका बीचमा प्रतिस्पर्धा गराएको छ। कोर क्याम्पबाट विश्वकप लिग 2 खेल्ने नेपाली टोली छनौट हुने पनि जानकारी गराएको छ। दर्शक महानुभावहरू, केही युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन् र अन्तत पछिल्लो समयमा केही पुराना खेलाडीहरू पनि लयमा फर्किन थालेका छन्। दिपेन्द्र सिंह एरीले शानदार पारी खेल्न सफल भएका थिए। त्यस्तै गरी आसिफ शेखले पनि हाफ सेन्चुरी लगाउन सफल भए। देव खनालले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। त्यस्तै गरी कुशल भुर्तेलले केही समय अगाडि राम्रो प्रदर्शन गरेका थिए भने र यो पछिल्लो म्याचमा उनको राम्रो प्रदर्शन आइरहेको छैन। प्रतीश जीसीले पनि राम्रो बलिङ गरिरहेका छन्। दिपेन्द्र सिंह एरीले कप्तानी गरेको टिम येल्लो पराजित भए पनि दिपेन्द्र सिंह एरीले भने राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनी पनि पछिल्लो समयमा राम्रो लय देखाएका छन्। 90 रनको पारी खेल्न सफल भएका थिए। यद्यपि उनले शतक भने लगाउन सकेनन्। 108 बल खेलेका थिए उनले। 11 चौकाको मद्दतमा उनले 90 रन बनाएका थिए। रूपेश सिंहले 16 रन बनाएका थिए भने बाँकी ब्याटरहरूको प्रदर्शन भने सम्झना लायक रहेन। त्यसकारणले गर्दा नेपाल रेडसँग नेपाल येल्लो पराजित हुन पुगेको थियो। नेपाल रेडका लागि नन्दन यादवले 3 विकेट, प्रतीश जीसीले 2 विकेट तथा कप्तान सन्दीप लामिछानेले 1 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, नन्दन यादवले बलिङतर्फ राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। दिपेन्द्र सिंह एरी पनि लयमा फर्किएका छन् भने आसिफ शेखले पनि लय समातेको हो कि भन्ने भान हुन्छ र अर्जुन साउदले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए र देव खनालले पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। अन्य खेलाडीहरूको प्रदर्शन भने हेर्न लायक हुनेछ र त्यस्तै गरी युवा खेलाडी अन्डर 19 टिमबाट सबैभन्दा धेरै प्रभावित बनाएका खेलाडी छन्, एक उत्कृष्ट खेलाडी रहेका छन् युवराज खत्री। उनले राम्रो प्रदर्शन गरेका छन् र सन्दीप लामिछाने बन्नको लागि उनी तयार रहेका छन्। अन्डर 19 टिमबाट राम्रो प्रदर्शन गर्दै त्यहाँ पनि सनसनीपूर्ण प्रदर्शन गरेर उनी नेपाली राष्ट्रिय टिममा आउनको लागि अब तयार अवस्थामा छन् भन्दा फरक नपर्ला, किनकि उनको लेग स्पिन बलिङमा कुनै पनि ब्याट्सम्यानहरू फस्न सक्छन् र आउट हुन सक्छन्। त्यो कारणले गर्दा त्यहाँ पनि उनले 4 विकेट लिन सफल भएका थिए। उत्कृष्ट प्रदर्शन उनको रहेको छ। योभन्दा अगाडि पनि राम्रो प्रदर्शन गरेका थिए। एसिया कपमा पनि अन्डर 19 टिममा पनि उनले राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। अन्डर 19 टिमको विश्वकप एसिया छनौटमा पनि उनले सनसनीपूर्ण प्रदर्शन गर्न सफल भएका थिए। युवराज खत्री के अब दोस्रो सन्दीप लामिछाने बन्न सक्लान् त? धेरैजनाले सन्दीप लामिछानेको विकल्पमा समेत उनलाई हेर्न थालेको छ। सन्दीप लामिछाने र युवराज खत्रीको जोडीले अब नेपाली राष्ट्रिय टिमबाट खेल्नुपर्छ भनेर भन्नुभएको छ धेरैजना समर्थकहरूले। युवराज खत्री एक युवा स्पिनर बलर रहेका छन् र उत्कृष्ट प्रदर्शन पछिल्लो समयमा गरिरहेका छन् र शानदार फर्ममा पनि रहेका छन् र त्यो लयमा भएको खेलाडीलाई अब टिममा राख्नुपर्छ भन्ने चाहिँ धेरैजनाको चाहना पनि रहेको छ। सन्दीप लामिछाने भइ नै हाले एक उत्कृष्ट स्पिनर, तर उनको सोचे जस्तो प्रदर्शन भइरहेको छैन भने युवराज खत्री राम्रो प्रदर्शन गरिरहेका छन् र त्यस्तै गरी अर्का खेलाडी रहेका छन् शानदार लयमा रहेका ललित राजवंशी। ललित राजवंशीले पनि त्यस्तै खालको स्पिन बलिङ गर्ने गर्छन् शानदार तरिकाले र यी खेलाडीहरू टिममा हुनुपर्छ भनेर चाहिँ भनिएको छ। कतिपयजनाले भनिरहनु भएको छ कि युवा खेलाडीहरूले केही राम्रो प्रदर्शन गरे पनि अहिले नै टिममा आउँदैनन्, टिममा आउने भनेको चाहिँ पुरानै खेलाडीहरू हो भनेर चाहिँ भन्नुभएको छ। अब त्यो गर्नु हुँदैन। अब चाहिँ जुन खेलाडी शानदार लयमा छन्, जुन खेलाडीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् तिनीहरूलाई चाहिँ टिममा राख्नुपर्छ जस्तो मलाई लाग्छ। केही नयाँ खेलाडीहरूलाई पनि अब टिममा अवसर दिनुपर्छ। शुभ कंसकार भए, रूपेश सिंह भए, त्यस्तै गरी युवराज खत्री र त्यस्तै गरी ईशान पाण्डे जस्ता खेलाडीहरूलाई अवसर दिनुपर्छ अब टिममा भन्ने चाहिँ मलाई लाग्छ। सँगै पुराना खेलाडीहरूलाई पनि त्यत्तिकै अवसर दिनु आवश्यक छ र सँगै नयाँ खेलाडीहरू पनि टिममा राख्नुपर्छ, तिनीहरूलाई पनि अवसर दिनु आवश्यक छ। पुराना खेलाडीहरूले सदैव एकनासको प्रदर्शन गर्दै आइरहेका छैनन्, त्यो कारणले गर्दा नेपाल पराजित पनि भइराखेको छ। कप्तान रोहित कुमार पौडेलको पनि यो कोर क्याम्पमा उत्कृष्ट प्रदर्शन आउन सकिरहेको छैन। के कप्तानको नै प्रदर्शन राम्रो छैन भने के उनी टिममा कप्तान बनेर रहन लायक हुनेछन्? यो सबैको मनमा उठेको एउटा साझा जिज्ञासाको रूपमा रहेको छ। यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। युवराज खत्रीको बारेमा, त्यस्तै गरी युवा खेलाडीहरू र पुराना खेलाडीहरू कुन कुन खेलाडीहरू अब कोर क्याम्पबाट नेपाली सिनियर टिममा आउनुपर्छ, सिनियर टिमको लागि कुन कुन खेलाडीहरू 15 जना सदस्यमा कुन कुन खेलाडीहरू छनौट होलान् त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। कोचको नजरमा चाहिँ अब कुन कुन खेलाडीहरूले स्थान बनाउन सफल भएका छन् त्यो भने हेर्न बाँकी नै रहेको छ। त्यो बारेमा भने अर्को भिडियोमा मैले चर्चा गर्ने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।